वासरे अमुक अमुक गोत्रोत्पन्नानाम् अपना गोत्र नाम अमुक अमुक गोत्रोत्पन्नानाम् अमुक अमुक सर्वणां सपत्नीक सपरिवारस्य आयु आरोग्य ऐश्वर्य अभिवृद्ध्यर्थम अपना नाम लेंगे। सकल मनोरथ कामना सिद्ध्यर्थम श्री स्वस्थानी कृपा प्राप्त स्वस्थानी मात्रा कृपा प्राप्त्यर्थम अद्य मम कृतस्य मासिकं यावत् कृतस्य स्वस्थानी पूजा व्रतकथा पारायण व्रतस्य पूर्णफल प्राप्त्यर्थम शांगता सिद्ध्यर्थम सकल मनोरथ कामना सिद्ध्यर्थम श्री गौरी शंकर प्रसाद प्राप्त्यर्थम स्वस्थानी माता सहित महाकाली महालक्ष्मी महासरस्वती देवता प्रीत्यर्थम श्री गणपति सहित लक्ष्मी नारायण गौरी शंकर सीताराम सकल हनुमत प्रसाद प्राप्त्यर्थम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सकल मनोरथ सकलेप्सित कामना सिद्ध्यर्थम अद्य पूजनम अर्चनं करिष्ये। ॐ गणानां त्वा गणपतिं हवामहे कविं कवीना उपमस्रवस्तमं ज्येष्ठराजं ब्रह्मणा ब्रह्मणस्पतानः शृण्वन्नोतिभिः। ॐ गणानां त्वा गणपतिं हवामहे प्रियाणां त्वा प्रियपतिं हवामहे निधीनां त्वा निधिपतिं हवामहे वशो मम आहमजानि गर्भदमात्मजासि गर्भदम्। ॐ श्रीश्चते लक्ष्मीश्च पत्न्या अहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो व्याप्तं स्नान्मिखानां मयिखान सर्वलोकं मयिखानः। ॐ महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। ॐ गं गणपतये नमः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। ॐ महादेवाय धीमहि ॐ तन्नो रुद्रः प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। ॐ कात्यायनाय विद्महे कन्याकुमारी धीमहि तन्नो दुर्गे प्रचोदयात्। जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सर्वमंगलमांगल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यंबके गौरी नारायणे नमोस्तुते। ॐ महादिव्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। ॐ स्वस्तु स्वस्थानि मात्रे नमो नमः। आवाहनं ध्यानं समर्पयामि नमस्करोमि नमो नमः। ॐ नमः शिवाय। हरि ओम नमः शिवाय। हरि ओम नमः शिवाय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगबलाभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुमर्गणैर्व्याघ्रकृत्यं वशानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यां महाकालम् ओङ्कारं ममलेश्वरं परल्यां वैद्यनाथं च डाकिन्यां भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमीतटे हिमालये तु केदारं घुष्मेशं तु शिवालये। एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नरः सप्तजन्मकृतं पापं स्मरणेन विनश्यते। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। गौरी पद्मा सची मेधा सावित्री विजया जया देवसेना स्वाहा सुधा मातरो लोकमातरः धृतिस्तुष्टिता तुष्टिस् आत्मनः कुलदेवता गणेशेनानिका दिव्या षोडशमातृकाभ्यो नमो नमः। पूज्या षोडशमातृकाभ्यो नमः। ॐ नमः शिवाय। गौरीशङ्कराभ्यां नमः। ॐ।
लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम वाणीहिरगर्भाभ्यां नमः। ओम शशिपुरंदराभ्यां नमः। ओम माता पितृकमलेभ्यो नमः। ओम ग्राम देवताभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। श्री महागणाधिपतये नमः। गजाननं भूत गणादिसेवितं कपित्थजम्बो फलचारुभक्षितम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ गंगणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बप्पा मोरया। ॐ गंगणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बप्पा मोरया। सर्वेभ्यो देवेभ्यो नमः। आसनं ध्यानं समर्पयामि। नमस्करोमि। नमो नमः। बोले गणपति भगवान की जय। लक्ष्मीनारायण भगवान की जय। स्वस्थानी माता की जय। गौरी शंकर भगवान की जय। दुर्गे माता की जय। सचिया देवता वाली माता तेरी सदा ही जय। बोल सांचे दरबार की जय। नमः पार्वती पतये। हर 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 महादेव शंभो। सर्वेभ्यो देवेभ्यो नमः। आसनं समर्पयामि। नमस्कार नमः। पादयो पाद्यं, हस्तयो अर्घ्यं, मुखे आचमनीयं, सर्वांगे स्नानीयं जलं समर्पयामि। ॐ पंचामृतस्नानं समर्पयामि। ॐ पञ्चनद्याः सरस्वती मापि जन्ति सस्रो तसः सरस्वती तु पञ्चधा सो देशे भवत्सरितः। पंचामृतं मया नीतं पयोदधिकृतं मधु शर्करा च समायुक्तं स्नानार्थं पयाः पृथिव्यां पय औषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतीः प्रदिशः सन्तु मह्यं दधिक्रामो अकारिखञ्चस्नो रसस्य वाजिनः सुरभिनो मकत्रावान् आयुः घृतमस्य योनिघृते श्रितो घृतमस्यदा महा अनुसरामादयन्तां। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। धूपं दीपं नैवेद्यं निवेदयामि। नाभ्या आसे गन्धरिक्षगुं शीर्ष्णो द्यौः समव्रतत पृथिव्यां भूमिर्दिशः सूत्रा तथा लोकान् अकल्पयन्। ॐ अन्नपूर्णे सदापूर्णे शङ्करप्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। माता च पार्वती देवी पिता देवो महेश्वरः बान्धवाः सर्वभक्ताश्च स्वदेशो भुवनत्रयम्। ॐ अन्नपूर्णाय नमः। अन्नपाते नश्यानो देहि नामि वस्या सुस्मेणाः प्रबलदातारं कारिकौ जन्नो देहि द्विपदे संतुपदे गन्धां गन्धादगन्धद्वारां द्वादशं प्रतिष्ठां करिष्ये ईश्वरीं सर्वभूतानां स्वामियोपितं पुष्पं पुष्पमालां च धूपमाघ्रापयामि। प्रत्यक्षदीपं दर्शयामि। नमस्ते नमो नमः। श्री संतोषी श्री स्वस्थानी मात्रे नमो नमः। त्वं स्वाहा त्वं स्वधा त्वमेव सरकार स्वरात्मिका सुधा त्वमक्षरे नित्ये त्रिधा मात्रात्मिका सदा अर्धमात्रा स्थिता नित्या यनुच्चार्या विशेषतः। त्वमेव सन्ध्या सावित्री त्वं देवी जननी परा त्वयि तद्धार्यते विश्वं त्वयि तत्सृज्यते जगत् त्वयि तत्पाल्यते देवी त्वमस्यन्ते च सर्वदा। विशिष्टौ शिष्टरूपा त्वं स्थितिरूपा च पालने तया संगतिरूपान्ते जगतुश्च जगन्मये। महाविद्या महामाया महामेधा महास्मृतिः महामोहा च भवति महादेवी महासुरी।
प्रकृतिस्त्वं च सर्वस्य गुणत्रयविभाविनी कालरात्रि महारात्रि मोहरात्रिश्च दारुणा त्वं श्री त्वमीश्वरी त्वं ह्रीस्त्वं बुद्धिर्बोधरक्षणा लज्जापतिदा तुष्टुस्त्वं शान्तिक्षान्तिरेव च खड्गिनी शूलिनी घोरा गदिनी चक्रिणी तथा शङ्खिनी चापिनी बाणा भुषुण्डी परिदायुधा सौम्या सुन्दरा शेषः सौम्या सुन्दरी परापराणां परमा त्वमेव परमेश्वरी यच्च किञ्चित् क्वचिद् वस्तु सत्सद्वाखिलात्मके तस्य सर्वस्य शक्ति सा त्वं किं श्रूयते स्म। ॐ कलशस्य मुखे विष्णु कण्ठे रुद्रसमाश्रिताः मूले तत्र ब्रह्मा मध्ये मातृगणाः स्मृताः कुक्षौ सागरा सर्वे चतुर्दीपावसुन्धरा ऋग्वेद यजुर्वेदो सामवेदोऽथर्वणः अङ्गैः सहिता सर्वे कलशं समाश्रिताः देवदानव संवादे मध्यमाने महोदरौ उत्पन्नो सदा कुम्भ विदतो विष्णा स्वयं त्वत्त्व एषण तीर्थानि त्वयि प्राणा प्रतिष्ठिताः शिवस्वयं त्वमेवासि विष्णुत्वं च प्रजापति आदित्यावसवो रुद्रा विश्वदेवामरुद्गणा त्वयि तिष्ठन्ति कामफलप्रदाः। ॐ कलशस्थ आवदेवताभ्यो नमः, वरुणेभ्यो नमः। ॐ सूर्याय नमः। ॐ चन्द्रमसे नमः। ॐ मङ्गलाय नमः। बुधाय नमः। ॐ आकस्मेन रजसा वर्तमानो निवेशयनमृतं व्रतं च हिरण्येन सवितारथेन देवो यातु भुवनानि। ॐ सूर्याय नमः, चन्द्रमसे नमः। ॐ जपाकुसुम सङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं दिवाकराय नमः। दधिशङ्खतुषाराभं शिरोदारुसम्भवं नमामि शशिनं सोमं शम्भुवं चन्द्रमसे नमः। धरणीगर्भसम्भूतं विद्युत्कान्तिसमप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं मङ्गलाय नमः। प्रियं प्रियकाश्यामं रूपेण प्रतिबिम्बं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमामि बुधाय नमः। ऋषीणां च मुनीनां च गुरुं काञ्चनसमं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं बृहस्पतये नमः। हेमकुन्दबिडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रवक्तारं भार्गवं प्रणमामि भार्गवाय नमः। नीलाञ्जनसमाभासं रविपुत्रमिमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरं शनैश्चराय नमः। अर्धकायं महावीर्यं चन्द्रादित्यविवर्धनं शङ्काग्रसम्भूतं राहुं तं राहवे नमः। पलाशसंतारकामस्तकं रुद्रं रोगात्मकाघोरं केतुं तं प्रणमामि केतवे नमः। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानुशशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रश्च शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकराभो नवग्रहदेवताभ्यो नमः। धूपं दीपम् आघ्रापयामि, प्रत्यक्षदीपं दर्शयामि, फलानि च निवेदयामि। ॐ नमः शिवाय। ॐ सूर्यः शौर्यमतिं गुरुश्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिश्च बुधः गुरुश्च गुरुतां शुक्रः सुखं संसनि राहुर्बाहुबलं करोतु केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु भवतां सर्वे अनुकूला ग्रहाः। नवग्रहदेवताभ्यो नमः। बोले स्वस्थानी माता की जय। सर्वेभ्यो देवेभ्यो नमो नमः। हामीहरूले एक महिनासम्म स्वस्थानी माताको पूजा अर्चना गरेर कथा वाचन गऱ्यौँ। यो बहुत महत्त्वपूर्ण यो महिना मानिन्छ, माघ महिना। माघ कृष्ण पौष शुक्ल पक्ष पूर्णिमादेखि सुरु भएर माघ शुक्ल पक्ष पूर्णिमासम्म यो एक महिना जुन हामीहरूको कार्यक्रम हुन्छ, यो पुरै नेपालमा प्रसिद्ध छ र यो अलौकिक छ। अलौकिकता यस अर्थमा म भन्दछु कि यो महिना जस्तै प्रातःकाल दिनमा बिहान जस्तै मानिन्छ, त्यस्तै पुरै वर्षमा यो बिहानी हो, वर्षको बिहानी हो। किनभने माघ महिनामा भगवान् सूर्यनारायण उत्तरायणतर्फ जानुहुन्छ र यो महिनामा गरेको जुनसुकै काम पनि हजारौँ दान पुण्य जे गरिन्छ, कथा श्रवण गरिन्छ, पूजा अर्चना जे गरिन्छ, त्यसको हजार गुणा फल बढी मिल्दछ भन्ने शास्त्रहरूमा वर्णन भएको छ। त्यसो हुनाले यसमा कल्पवास गर्ने, त्रिवेणीहरूमा गएर स्नान गर्ने, साधु सन्तहरूको साथमा गएर कथा सुन्ने र फलफुलको फलाहार गरेर कसै कसैले एक टाइम खाँदछन्, फलफुल खाएर पनि बस्दछन्। जसले जति सक्दछ त्यही अनुसार यो महिनामा जति हामी पुण्य कर्म गर्दछौँ त्यसको पुण्यको फल हामीलाई मिल्दछ र हामीलाई घरमा सुख शान्ति, हाम्रो परिवारमा आनन्दको प्राप्ति हुन्छ। र यसमा भगवान् भोले सायुज्य प्राप्त प्रदान गर्नुहुन्छ, मोक्ष प्रदान गर्नुहुन्छ। र स्वस्थानी व्रत कथा वास्तवमा देख्ने हो भने यो स्कन्द पुराण जुनसुकै संसारमा ज्ञान विज्ञानहरू छन् ती सबै वेदबाट नै निषेध भएको मानिन्छ। सर्वं वेदाद आविर्भवो।
वेदोखिलो धर्ममूलम, सम्पूर्ण धर्महरूको मूल वेद हो। वेद, पुराण, स्मृति, धर्मशास्त्र, उपनिषदहरू यी सम्पूर्ण वेदका शाखा हुन्। त्यसमाले सबै जातिले, सबै ब्राह्मणले अवश्य पनि वेद पढ्नुपर्दछ। ब्राह्मणेन निष्कारणो वेदो षडङ्ग वेदो ध्येयो गेयश्च। ब्राह्मणले निष्कारण रूपमा वेदको षडङ्ग वेदसहित अध्ययन गर्नुपर्दछ भन्ने शास्त्रकारहरूको भनाइ छ। त्यसमा हामी वेदको अर्थ, वेदको मति, वेदको ज्ञान लिन नसके पनि वेदव्यासजीले चार वेदको निर्माण गरिदिनु भयो र चार वेदका पनि विभिन्न चाहिँ पुराणहरूको रचना गरिदिएर उहाँले हामीलाई हाम्रो जीवनलाई बडो उपकृत गरिदिनु भएको छ। उहाँको कृतज्ञता हामी व्यास पूर्णिमामा, गुरु पूर्णिमाको दिन हामी मान्दछौँ। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। यस प्रकार नारायण जुनसुकै पुराणको पनि वाचन सुरु गर्दा नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् यसरी भनिएको छ। अब नारायणलाई पहिला नमस्कार गर्ने, सबभन्दा पहिले नारायण, नारायण पद्मभवं वसिष्ठं, पहिला नारायण, त्यसपछि ब्रह्माजीको उत्पत्ति हुन्छ, त्यसपछि वसिष्ठ। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च, व्यासका पुत्र वसिष्ठका पुत्र शक्ति, शक्तिका पुत्र पराशर, पराशरका पुत्र व्यास, व्यासका पुत्र शुकदेवजी महाराज। यो श्लोकमा वर्णन गरिएको छ। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौडपदं महान्तं योगीन्द्र भोगीन्द्र मथास्य शिष्यं श्री शंकराचार्य मथास्य पद्म पादौ च हस्तामलकं च शिष्यं तं तौटकं वार्तिककारमन्याम् अस्मद् गुरुं सन्ततमानतोस्मि। नारायणदेखि लिएर हाम्रो गुरुसम्म, गुरु को हुन् त? सबभन्दा पहिले मातृदेवो भव माता गुरु, पितृदेवो पिता, आचार्य देवो भव र अतिथि देवो भव। यस प्रकार हाम्रो शास्त्रको जुन विशाल वर्णन गरिएको छ हामीले यसलाई पाउँदछौँ। र यो स्वस्थानी व्रत कथा जो स्कन्द पुराण अन्तर्गत छ, स्कन्द भनेको कुमार स्वामी, उहाँ चाहिँ सुब्रमण्यम स्वामी हुनुहुन्छ। उहाँ सुब्रमण्यम पनि उहाँलाई भनिन्छ। उहाँ शिवका पुत्र र गणेशाग्रजाय स्कन्दाग्रजाय, स्कन्द उहाँको ठुलो दाजु गणेशजी महाराज, गणेशजीको सानो भाइ कुमार, र उहाँ र स्कन्द कुमारको र अगस्त ऋषिको वर्णन गरिएको छ यसमा स्वस्थानी व्रतमा। अगस्त महाराजले सोध्नुहुन्छ र स्कन्द कुमार महाराजले उत्तर दिनुहुन्छ र यस सम्पूर्ण रूपमा सबभन्दा पहिले सृष्टिकरणको वर्णन गरियो। सृष्टि कसरी भयो, संसार कसरी पुनर्निर्माण भयो, त्यो नारायणबाट भगवानबाटै भयो। भगवानको माया शक्ति सत्व रजतम, यो त्रिगुणात्मक प्रकृति, त्यो महाप्रकृतिबाट सत्व रजतम, त्यसपछि ब्रह्मा विष्णु महेश, यस प्रकार उनको सृष्टि भयो। सृष्टि हुँदै गएर अगाडि गएर सम्पूर्ण ज्ञानेन्द्रिय कर्मेन्द्रिय र सूक्ष्म शरीर, लिङ्ग शरीर, कारण शरीरको उत्पत्ति भयो। यस प्रकार सम्पूर्ण संसारको सृष्टिको वर्णन गरियो। गरेपछि त्यसमा शिवजीको विशेष महत्त्व यसमा गाइएको छ र दक्ष प्रजापतिको यज्ञमा विध्वंस गर्नेदेखि लिएर दक्ष प्रजापतिलाई सजाय दिनेदेखि लिएर सारा कुराहरू यसमा वर्णन गरिएको छ। त्यसपछि सतीजीको अन्तिम भइसकेपछि सतीजीको शरीरलाई लिएर सम्पूर्ण विश्वमा जति पनि शक्तिपीठहरूको स्थापना भएको छ त्यसको वर्णन गरिएको छ। यस प्रकार त्यो सम्पूर्ण रूपमा हामीले पढ्दै जाने भने एक एक अध्यायमा एक एक तत्त्वका कुराहरू त्यहाँ वर्णन गरिएको छ। अब यो आज यदि सम्पूर्ण रूपमा त भन्न हामी सक्दैनौँ, तर संक्षेपमा यदि भन्दै गएपछि त्यसपछि गएर अन्तिममा जो मौलिक कथा यसमा वर्णन गरिएको छ त्यो हो नवराजको कथा। शिव शर्माका सन्तानको रूपमा नवराजको उत्पत्ति, उनको माता गोमाको उत्पत्तिको वर्णन गरियो। त्यसपछि गएर उनी चाहिँ शिवजीकै अवहेलनाकै कारणले गर्दा उहाँलाई श्राप भयो। श्राप भएर उहाँको विवाह अत्यन्त वृद्ध मान्छेसँग विवाह भयो। यो प्राय घट्छ, यी सब घटनाहरू हुन्छन्। भगवानको कृपा प्राप्त भएन भने हामीले जीवनमा ती कुराहरू घटना हाम्रो जीवनमा पनि घट्न सक्छ, कसैको जीवनमा घट्दछ। तर उहाँको अन्तिममा नवराजले आफ्नो पिताजीलाई खोज्न जान्छन्। यसरी खोजेर खोज्न पाउँदैनन्, पाए पनि उनको पनि पछि गएर यिनी भगवतीको कृपाले सप्तऋषिको कथाहरू आउँछन्। सप्तऋषिले चाहिँ सम्पूर्ण रूपमा पार्वतीको पूजा गर्ने भनेर उनीहरूलाई उपदेश दिन्छन्।
र यस प्रकार चाहिँ स्वस्थानीको व्रत कथा गर्नाले सम्पूर्ण रूपले यस लोकमा भोग र परलोकमा मोक्षको प्राप्तिको वर्णन गरिएको छ। र अन्तिममा त्यहाँ हरिहरको विशेष वर्णन गरिएको छ। त्यो हरिहरको जो कथा हो, जो हरि या हरि स हरः, जो भगवान विष्णु हुन्छ उहाँ नै शिवजी हो। शिवस्य हृदयं विष्णु हो, विष्णुस्तु हृदयं शिवः, या शिवः सः विष्णु हो, या हरि स हरः। यो हरिहरको जुन कथा छ त्यसको एउटा श्लोक बडा अच्छा राम्रो श्लोक छ। म यो श्लोकको यहाँ म वाचन गर्न चाहन्छु। नवराजकी पत्नीको पनि त्यहाँ वर्णन गरियो, चन्द्रावती जो अत्यन्त दुःखी भइन्, जो अवहेलनाको कारणले गर्दा होइन, त्यो विशेष गरेर प्रसादको अवहेलनाले गर्दाखेरि चन्द्रावतीको दुःखको वर्णन छ। यस प्रकार अन्तिममा हरिहरको कृपाले गर्दा नवराज पनि राजा पनि बन्दछन्। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारि गोवाहनौ द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गंगाधरौ। हरिहरको शम्भो महादेव सदा शिव अम्बुजनयन नारायण, शम्भो महादेव सदा शिव अम्बुजनयन नारायण, हर ओम हर ओम सदा शिव हरि ओम हरि ओम नारायण। पन्नगभूषण सदा शिव पन्नगशयन नारायण, पन्नगभूषण सदा शिव पन्नगशयन नारायण, हर ओम हर ओम सदा शिव हरि ओम हरि ओम नारायण। कैलासवास सदा शिव वैकुण्ठवास नारायण, हर ओम हर ओम सदा शिव हरि ओम हरि ओम नारायण। गौरी समेत सदा शिव लक्ष्मी समेत नारायण, हर ओम हर ओम सदा शिव हरि ओम हरि ओम नारायण। गौरी समेत सदा शिव लक्ष्मी समेत नारायण, हर ओम हर ओम सदा शिव हरि ओम हरि ओम नारायण। गौरी समेत सदा शिव लक्ष्मी समेत नारायण, पार्वती रमण सदा शिव पाप विमोचन नारायण, पार्वती रमण सदा शिव पाप विमोचन नारायण, हरि ओम हर ओम हर ओम हर ओम सदा शिव हरि ओम हरि ओम नारायण। त्यसनाले भगवान शङ्कर नै हाम्रो शरीर हुनुहुन्छ र शरीरमा वर्तमान जुन हाम्रो आत्मा हो उहाँ नै भगवान विष्णु हो। र जल नै जल, हाम्रो पृथ्वी जल तेज वायु आकाश यो पाँच तत्त्वबाट हाम्रो शरीर बनेको छ। र गणपति महाराज यहाँ विराजमान, उहाँ भनेको जल, जलको अधिष्ठाती देवता, जलको सृष्टि सबभन्दा पहिले भयो। वेदमा भनिन्छ आपो वे एव ससर्जादौ। त्यसनाले हामीले गणपतिको पूजा सबभन्दा पहिला गणपतिको पूजा नगरिकन अरू कुनै पनि पूजा हुँदैन। अब पार्वती माता, शक्ति माता, स्वस्थानी माता उहाँहरू सबै अग्नि तेजको अधिष्ठाती देव देवी हुनुहुन्छ। त्यही भएर हामी हवन गर्दछौँ। दुर्गा पूजामा, नवमीमा, हामी अष्टमीमा हवन गर्दछौँ। त्यसमा अब शिवजी चाहिँ के हुनुहुन्छ भने पार्थिव पृथ्वीको देवता, पृथ्वीको देवता भएको हुनाले पार्थिव लिङ्गको पूजा हामी गर्दछौँ। यहाँ पार्थिव शिवजी हुनुहुन्छ, हो शिवजी चाहिँ पृथ्वीको अधिष्ठाती देवता र भगवान विष्णु आकाशको अधिष्ठाता देवता र सूर्यनारायण भगवान देवता वायुको अधिष्ठाता देवता। यस पृथ्वी जल तेज वायु आकाश यो पाँच तत्त्वको चाहिँ पाँच पञ्चायतन पूजा गर्ने नेपालको परम्परामा बहुत राम्रो परम्परा रहेको छ। र पञ्चायत पूजाको साथसाथमा पञ्चामृत पाँच प्रकारका फलहरू प्रसादहरू बनाएर भगवानलाई अर्पण गर्ने र यो पाँच तत्त्व र विशेष गरेर भगवान विष्णु नै उहाँ नै आत्मा हो।
उहाँ आत्माको रूपमा हुनुहुन्छ र उहाँ सम्पूर्णको अधिष्ठाती देवता हुनुहुन्छ। यस प्रकार यस स्वस्थानी व्रतमा यस कथाको विशेष गरेर नेपालमा पनि गाउँ गाउँमा हाम्रो महिला दिदीबहिनीहरू आमाहरूले पढ्नुहुन्छ र यो उहाँमा पनि यो जागृति आओस् र धर्मको संस्कारको संस्कृति चाहिँ अगाडि बढोस् भनेर चाहिँ यो वास्तवमा यसलाई भनिन्छ कि यो सबभन्दा पहिले नेवारी भाषामा लेखिएको थियो। 500 वर्ष अगाडि एउटा रिसर्च गर्ने अङ्ग्रेजले पत्ता लगाएको सबभन्दा पहिले नेवारी भाषामा रहेछ, त्यसलाई नेपाली भाषामा अनुवाद गरेको। यो सबै जनजाति जाति सबैको लागि यो हो। यो कुनै पनि यो विदेशीहरू विधर्मीहरूले हाम्रो देशमा फुट गराइदिएको छ। त्यहाँ बाहुनलाई र क्षेत्रीयहरूलाई जातिहरूलाई चाहिँ लडाएर उनीहरूले फुट डालो शासन गरौँ भनेर जुन नीति छ त्यस नीतिमा हाम्रो संस्कार संस्कृतिलाई समाप्त गर्दैछ। त्यसमा हामी त्यसमा जानु हुँदैन। हामी जुनसुकै संस्कार पनि हामी सबै हाम्रै हो। बुद्ध भगवान पनि हाम्रै हुनुहुन्छ, हिन्दू धर्म पनि हामी सबैको हो र हिन्दू धर्मभित्र किराँत धर्म, किराँतेश्वर महाराज स्वयं शिवजी हुनुहुन्छ। शिवजीको साथमा सम्पूर्ण किराँत धर्म चाहिँ त्यहाँ मङ्गोल धर्म त्यहाँ किराँत धर्मसँग जोडेको छ। र बुढा नीलकण्ठ भनेर जुन भनिन्छ, बुद्ध नीलकण्ठ त्यहाँ देख्दाखेरि बुढा नीलकण्ठमा हामी जाने हो भने त्यहाँ नीलकण्ठ भनेर भगवान् शिवजीको छ, तर उहाँ पन्नग शयन नारायण, उहाँ चाहिँ नारायण जो हुनुहुन्छ उहाँ चाहिँ त्यो शेषमा शेष सर्पमा उहाँ सुत्नु भएको छ। यस पन्नग शयन नारायण पन्नग भूषण सदाशिव। त अब कण्ठमा चाहिँ सर्प छ र चाहिँ अब शेषमा उसमा सर्पमा चाहिँ उहाँ सुत्नु भएको छ। अरू बुद्धको जस्तो उहाँको कान छन्, त्यो बुद्ध नीलकण्ठ भन्दाखेरि भन्दै बुढो नीलकण्ठ भयो। त्यसैले हाम्रो देशमा शैव होस्, वैष्णव होस्, किराँत होस्, मङ्गल जातिहरू हुन् होइन, त्यसपछि गएर जति पनि छ सम्पूर्ण छ एउटै हो। तर विदेशीहरूको भ्रममा हामी पर्नु हुँदैन। हामी त्यही भएर हाम्रो देशमा दसैँ हामी सबै जनजातिले मान्थ्यौँ, तर अहिले बिचमा दसैँ मान्नुहुन्न भनेर त्यो लगाए फुट हाल्नु। दसैँ सबैको लागि हो, तिहार सबैले मान्थे। त्यहाँ मङ्गोलियन होस्, राई होस्, लिम्बू होस्, ब्राह्मण होस्, क्षेत्री होस्, र यो स्वस्थानीको पाठ सबैले गर्छन्। त्यहाँ नेवारहरू, यहाँ नेवारहरू पनि गर्नु सबैले गर्नुहुन्छ। नेवार, क्षेत्रीय, ब्राह्मण, अरू राई, लिम्बू सम्पूर्ण यो स्वस्थानीको पाठ। अब तपाईँ चाहिँ काठमाडौँमा हेर्नुभयो भने त्यहाँ सबैले गर्दछन्। यसमा हामीले यो एकताको सन्देश पनि दिन खोजेको हो र यो माघ महिनामा यो एकताको सन्देश सम्पूर्ण देशमा फैलियोस् र जुन चाहिँ अन्योलता छ त्यसलाई चाहिँ नष्ट भएर जाओस्। र यो विशेष गरेर यहाँ हाम्रो विश्वराजजी हुनुहुन्छ, उहाँ विजयराजजीको दाजु उहाँ यहाँ आउनुभएको छ। उहाँहरूले धेरै काम हाम्रो नेपाली कम्युनिटीमा गर्नुभएको छ र मैले के भनेको छु भने हाम्रो यहाँको पनि तपाईँ लाइभ गर्नुहोस् र यो जुन कार्यक्रम छ यो हाम्रो मन्दिरको फेसबुकबाट पनि भइरहेछ र यो enepalese.comबाट पनि भइरहेछ। र यो हाम्रो विशेष गरेर अब यहाँ उपस्थित हुनुभएका हाम्रो श्रद्धेय मुरारी नरालज्यू, श्रद्धेय दुर्गाजी, श्रद्धेय जनकजीको जो जो उपस्थित हुनुभएको छ यहाँ मैले देखिरहेको छैन। म यहाँहरूलाई सबैलाई नमस्कार गर्दै यहाँको परिवारमा सुख शान्ति प्राप्त होस्, सम्पूर्ण नेपाली समुदाय, केवल सम्पूर्ण नेपाली समुदायमा सुख शान्ति प्राप्त होस् भनेर अब हाम्रो समय यहाँ अहिले हाम्रो मेरो समय यही हुन्छ। यदि समय पछि भएछ भने फेरि कुरा गरौँला। यति भन्दै म भजनको लागि यहाँहरूलाई निवेदन गर्दछु। धन्यवाद। तपाईँहरूलाई भजन सुरु गरौँ।
स्वस्ति नो बृहस्पतिर्दधातु।